ल guys, welcome to my channel from Butwal Pamnagar, Butwal 16 Semlar Mukhtar body कारखाना। यता आज मसँग छन् मनिष, फ्रेममा आऊ। आज मेरो साथमा आएका छन् हाम्रो वेद प्रकाश डुम्रे, एके मनिष डुम्रे। सबैलाई हाम्रो केटाहरूलाई सबैलाई पालै पालो ल्याएर मैले गाडी बनेको देखाउँदैछु कि। अब आज यिनको पालो थियो, गर्मी खान आएका हुन्। गर्मी चाहिँ कडा छ है गाइज। अब यो यिनी पछि अर्को कुरो देखाउनु पर्दा चाहिँ मेरो कपाल मैले काटिदिएँ। अब हजुरहरूले मेरो बसको भिडियोबाट मेरो च्यानल हेर्न थाल्नु भएको भने स्टार्टिङमा चाहिँ मेरो कपाल थियो, मतलब सानै थियो, यत्रो यत्रै थियो। अनि पछि पछि मैले 12 पछि एक वर्ष भयो कि मैले कपाल पाल्न थालेको, ठुलो भइसकेको थियो। अहिले चाहिँ काटिदिएँ। अनि के भयो भन्दा हिँड्या हिँड्दै गर्दा धेरै उस भयो कि, अनि सबैको डिमान्ड अनुसारै मेरो, अनि मेरो त होइन मम्मीहरूको यताउता काट काट भन्नुभयो, त्यही भएर काटिदिएको। अब हल्का फरक त देखिएला किनकि कपाल ठुलै भएपछि मेरो च्यानल हेर्नुहुन्थ्यो भने, तर पहिला पहिलाको भिडियो हेर्नु मेरो कपाल यत्रै छ। अब यसैमा कन्टिन्यू गरौँ, क्याप लगाइदिएको। पहिला पनि कपाल ठुलो भएर क्याप लाउँथेँ, अहिले पनि कपाल सानो भएर क्याप लाउँदैछु। त्यही हो, यो चाहिँ काटिदिएको। आज चाहिँ शुक्रबार, टक्क गाडी अब कति बनाउ देखाउँछु। यहाँ चाहिँ नयाँ चेसिस थपिया थप्पै छन्, ए बाहिरै बनाउनु थाल्यो अब त गाडी। यतापट्टिको भाग चाहिँ मैले अघिल्लो पालि देखाएको थिएँ नि, यो चाहिँ बाहिरै बनाएछन्। यस्तो उस के भन्छ यसलाई, डन्डाहरू हालिसके। ल गाइस, यसो बाहिरबाट सुरु गरौँ नि त। यता चाहिँ हाम्रो सलिना मेट्रो म्यान, यो नि म्यानै छ। अब यसको मैले अहिले लास्टमा देखाउँछु। यो रोयल स्टार चाहिँ उतापट्टि एउटा छ, किन यहाँ छ रोयल स्टार मैले बुझेको छैन कि। अब त अलि बढी नै भएन र यो रोयल स्टार त यहीँ छ त। के बनाउनु लाग्यो यसको? एउटा त काठमाडौँमा भेट भएको थियो, यता इन्डियन गाडी छ। अहिले थपिएको नयाँ चेसिसहरू मिनी थपिया रहेछ, यहीँ बनाउनु सुरु गरेँ। अनि यो गाडीमा चाहिँ पेन्टिङ हुँदो रहेछ। यो चाहिँ राराको गाडी, रारा। ए टाटाको चेसिसहरू पनि छ। अस्ति यो हाल्दै थिएँ मैले भिडियो बनाउँदा 2 हप्ता अगाडि, अहिले यत्रो फ्रेमिङ गरिसकेँ। फास्ट हो नि, काम गरेपछि फेरि फास्ट एन्ड फास्ट। यता यिनीहरू, यता चाहिँ नयाँ चेसिस। ल अब हाम्रै गाडी भएको लाइनमा जाऊँ है त, यही लाइनमा। अहिलेको पालि चाहिँ हाम्रोमा अलि बढी नै काम भयो नि त, मतलब बेटर कम्पेरिजनमा। त्यहाँ म चाहिँ खुसी छु है अहिले चाहिँ। ल यो चाहिँ हाम्रो सबै देखाउँछ है त्यस बाहिरबाट सबै। ल यो साइड चाहिँ पाता हालेर सकियो। ल है त, यो साइड पहिला उताको साइड चाहिँ आज र भोलिमा सकिन्छ अरे, यो साइड चाहिँ सकिएछ। अब टक्क दिनु पर्दा यो चाहिँ सिटको लागि अब होला। यहाँ चाहिँ हल्ला छ, साउन्ड नसुन्ने होला, त्यही हो। यो चाहिँ मिनी छ यता, यति त उठाउनै पर्छ नत्र हाम्रो त ठोकिन्छ। यिनीहरूको चाहिँ ब्याग सकिसकेको छ, यो पनि भयो। अनि अर्को कुरो चाहिँ एसी, यो एसीको कम्प्रेसर हो कि के हो सायद, यो नि हालिसक्यो। अनि माथि एसीको टाउको पनि हालिसक्यो। सिँढी चाहिँ अब यो यहाँ यति बनाउनु रहेछ बाँकी, यो दुईवटा स्टेप चाहिँ बनिसक्यो। म माथि भित्रै गएर देखाउँछु, तर पहिला अगाडिको देखाऊँ। अब अगाडिको चाहिँ उयो टाउको बनाउनु छ, ऊ त्यस्तै।
अन्त अनि चाहिँ यो सोको लागि त्यसमा सो बनाउने काम हुन्छ होला। यो चाहिँ सलिना सो चाहिँ मैले भनेको कस्तो बनाउने भनेर भित्रै गएर देखाऊँ है त। अब यहाँ चाहिँ क्याबिनको पार्टिसन पनि भयो, अहिले आउँदा चाहिँ पहिला थिएन। हाम्रो क्याबिन चाहिँ यत्रो है। यहाँ एउटा सिट हुन्छ के अरे, सिट पनि भयो। क्याबिनको पार्टिसन टक्क। ए पुरै धुलोले, ओहो गियर। भित्र चाहिँ के फरक भएको भन्दा सबभन्दा पहिलो चाहिँ यो मुनि यो पुरै उस गरिसके छन्। अन्त अनि अर्को मेन कुरो यो साइडको यो सामान राख्ने, अब के भन्छ यसलाई, लगेज पार्ट होला। ल यो नि दुइटै भइसक्यो है त। यो त भइसक्यो। अनि लास्ट सिटको लागि यो भयो। अनि स्लिपरको त उस पनि कम पुरै छुट्टा आहा, त्यहाँ र पछाडि स्लिपर हो नि त। हाम्रो बेडरुम यहाँनिर एउटा सिट हुन्छ टक्क। उयो यो काट्छन् होला, जालो लागेछ। ऊ त एसीको उस पनि हाले, मतलब माथि हुन पर्ने हाले है। यो चाहिँ यसको पछाडिपट्टि हुने होला, यो त त्यहीँ हो के अरे। सिसाहरू नि आँखा भन्दै हुनुहुन्थ्यो। अब ब्याक सो चाहिँ यस्तो हो है, फेरि देखाउनु पर्दा लाइट पनि यस्तै हुन्छ, फुल एलइडी टक्क। यहाँ नम्बर प्लेट, यहाँ लाइट हाल्ने हो, यता साइड लाइट, यता साइड लाइट, बिचमा ब्याक लाइट। यसको त उस भइसकेछ। यसमा जाऊँ न एकपालि, म यसको देखाउँछु है त भित्र गएर। स्लिपरको उस बनाइसकेका रहेछन्। अब पछि आएको गाडी हो कि हुनलाई त। यसको चाहिँ ढोका पनि हालिसकेका रहेछ। सही क्याबिन त उयो है हाम्रो यो त्यो चाहिँ। अब भित्र चाहिँ यस्तै हुन्छ। अब यसमा एसी कस्तो थाहा भएन मलाई। क्या यो स्लिपर, यत्रो टिभी यहाँ चाहिँ। अब हाम्रो चाहिँ यही हो नि त। अब अहिलेको लागि यति हो, पहिलाभन्दा त धेरै बेटर भयो है। अलिक चित्त बुझ्नु भएको छ कि यो साइडमा हालिसके नि त। अब हाम्रो भनेको टार्गेटमा सकिन्छ भनेर सोद्धा सकिन्छ ढुक्कसित भन्नुभयो यहाँ। यता मिनी। अब मैले चाहिँ हाम्रो यो दाङको देलिसा मेट्रो, देलिसै हो क्या, देलिसा हो, अम्बिकेश्वरीको हो क्या। त्यो चाहिँ कलर सलर भइसक्यो है, त्यो देखाउँछु है त कस्तो छ। यो अब छिट्टै निस्किन्छ है त मार्केटमा। कलर सलर यसमा हानिसक्यो है, सेतो प्लस निलो। यहाँ चाहिँ देलिसा लेख्या, सही हो सही हो। फोर स्लिपर चाहिँ यसको डबल हो जस्तो छ। ब्याक लुक यो चाहिँ दुईवटा रहेछ है त्यो देलिसाको चाहिँ, साइड बाई साइड नै छ।
म चाहिँ भित्रै गएर देखाउँछु। यसको चाहिँ यो 12 मिटर हो, यो दुइटै खत्रो ठुलो हो भाइ ढोका त। यो त अलि बढी नै हुन्छ, यहाँ हाल्नै छ होला एक। सही हो। यस्तो काठ हाल्छ नि भित्र चाहिँ। यसको चाहिँ क्लोजिङ ऱ्याक रहेछ। एसीहरूको सबै उस हालिसक्यो। ल डेली सही है यो। अब चाहिँ स्याङ्जा पृथ्वी वालिङको रोयल भिरकोट देखाऊँ है त। होइन, रोयल भिरकोट हेर्न आऊ। यो हो है, यो चाहिँ रोयल भिरकोट है त गाइज। सेम हो क्या सबै। यो अलि सानो हो, यो पनि स्लिपर हो, अलि सानो हो यो, टाटाको गाडी हो। धेरै चप्पलमा केही गर्छ कि। यसको चाहिँ अगाडि नै ढोका है, मुखमै यहीँ ढोका छ यसको चाहिँ, ग्यापै छैन। स्लिपिङ के अरे क्लोजिङ ऱ्याक छ। यो नि अब लगभग लगभग सकिन सकिन लागेको हो। यसको त सो पनि बनाइसके। यता चाहिँ सो बन्दै रहेछ है। के भयो, हेरेको हेरै भयो क्या। अब यहाँ काम गर्न लास्ट त फेरि भट्टाभट हुन्छ क्या, नगरेर हो क्या। त्यही हो झ्याउ गर्ने लक। यो त ड्यासबोर्ड हो जस्तो छ त। सही हो गाइस। अहिले चाहिँ हामी यो भित्र एसीमा चिल हानिराखौँ। एसी भनेको एसी नै हो, फरक गर्मी त छँदै छैन। गाइस कपडाको सिटको कलर हेरौँ है, कुन मनपर्छ कमेन्ट गर्दा हुन्छ। यो त हमसफरमा हो नि त, यो भिआइपी नेपालमा हो क्या।
हेलो। हाँ जी। हाँ, मैं संतोष हूँ, नमस्ते।
नेपालका।
ल यताको साइड सकियो। ल यो ड्राइभर साइडको भागमा नि पाता हालेर चाहिँ सकियो। अब यो पाता मतलब पाता होइन, एल्मुनियम हो कि कुन के हो यो थाहा भएन मलाई। यो चाहिँ पाता हो। पछाडि फाइबर उयो जुन छ नि यो नि यही हालेको दाइले हालिदिनुहुन्छ अरे, अब छिट्टै भइहाल्छ त्यो नि। अनि अगाडिको यो सो बनाउने काम। ए म चाहिँ जान्छु बालिङ, 4 बज्न लागिसक्यो। लगाइछ। फेरि हामी चाहिँ मुक्तारमा आइयो। यता चाहिँ अनिल छ, अनिल भुसाल। अब 10 क्लासमा पढ्दाखेरि यो चाहिँ ल best of luck for SE हो क्या। अघिल्लो पालिको भिडियो पछि आउँछ यो चाहिँ, मतलब त्यसैमा जोडेर टक्क मिलाएर देखाऊँ। अघिल्लो पालिभन्दा कति बढी भयो काम त्यही हिसाबले देखाउँछु है त। टु मच यता त यता सो बन्दैछ। अब जाऊँ, अब हाम्रै देखाऊँ, अरू त अब हाम्रो र सलिना साइडमा सलिना प्रिमियरको चाहिँ यो सो बन्दैछ। यो सबै यहाँ मुक्तारमा जति गाडी छ नि यही एउटा फरक हो सो, अरू सब सेम छ, यसको चाहिँ फरक हो। यसको चाहिँ यस्तो खाला हो, डबल सस्पेन्सन गाडी। अन्त यसमा ब्याक पनि फरक छ, अरू सबैको अर्कै, यसको फरक हो। यसमा त पुरै उसले हाम्रो सबैमा फाइबर हालेछन्, यसमा त यसले बनाएर के भन्छ यसलाई अब। ल त अब हाम्रो देखाऊँ है त, यो र यो सँगै सँगै छन्। अब हाम्रो देखाउनु पर्दा चाहिँ अब हाम्रो ए माथि चाहिँ अब त्यो के भन्छ त्यसलाई, त्यो उस हाल्ने छ टाउको। अब यता चाहिँ सो बनाउने काम अब सुरु हुन्छ छिट्टै। यसको सो चाहिँ मैले यो जुन मुनिको लाइट हुन्छ नि त्यो ठ्याक्कै आँखो जस्तो देखिन्छ नि, हो जस्तो के हो, त्यो चाहिँ अलिक फरक बनाउने भनेको मैले, त्यो मै बसेर बनाउँछु त्यो चाहिँ। अन्त साइडबाट बाहिरबाट देखाउनु पर्दा यो सिसाको यहाँसम्म सिसा हुन्छ। अब यो अस्ति नै आउँदा चाहिँ यो साइड पाता हाल्दै थिएँ, हालेर फेरि निकाले रहेछन्, अहिले फेरि हालेँ यो हो। अनि यो हालेको थिएनन्, यो नि हाले फाइबर। बाहिरबाट देखाउनु पर्दा चाहिँ यताको साइड सकिया यो भयो इमर्जेन्सी एक्जिट है। अब हाम्रो ब्याग चाहिँ यो हो नि त। अब यो गाडी चाहिँ फाइबरकै हाल्यो नि त, मलाई त्यति उस थिएन कि अब यो फरक हो नि त। अब हालिसक्यो, अब इफ पछि अर्को बनाइयो भने चाहिँ हाम्रो नि यस्तोहरू चाहिँ बनाउनु भन्यो, यस्तो फाइबर हाल्ने, यो फाइबर त्यति उस हुँदैन अरे कि। अब पछि अब हाम्रो तिलोतमा मेट्रोको शिशिर दाइले भन्नुभयो, अब सुरुमै थाहा भएन, अब हालिसकेँ। सबैमा फाइबर हाले नि। यहाँ चाहिँ लाइट चाहिँ अब फुल उसै हुन्छ, एलइडी नै हुन्छ यस्तो टाइपको। यो डिक्की ब्याग भयो, अब यहीँसम्म आयो है। यहाँ चाहिँ लाइट हाल्ने हो, यताको साइड नि पाता हालेर चाहिँ सकिया छ है त। के भन्छ यसलाई, पातै, यो पाता भयो के अरे, यो के हो अब? भित्र जानुपर्दा चाहिँ भित्र गएर देखाउँछु।
देखिँदो रहेछ।
अब मलाई चाहिँ भोक लागेर म त्यति बोल्न चाहिँ सकेँ होइन, उहाँहरू केही नखाइकन आइन्छ। ढोका यहाँ चाहिँ अब त्यो खोल्ने बनाउनु पऱ्यो नि त, त्यही भएर यहाँ त्यो चाहिँ हाले छैनन्। भित्र चाहिँ अब क्याबिनको पार्टेसन भयो है। अब क्याबिनको स्पेस यही हो। अनि यहाँ टिभी सिभी, यहाँ एउटा सिट पनि बस्छ के अरे, यो भयो। स्पेस चाहिँ यही हो है क्याबिनको।
टक्क लाएर भित्र जानु पर्दा सुरुमा यता यहाँ चाहिँ यहाँ हुन्छ है टिभी सायद, यहाँ टिभी, त्यहाँ घडी, यहाँ सिसा हुन्छ होला यहाँ यो है। अनि यो जुन साइड छ नि यसमा नि हाल्न सुरु भइसक्यो अब। यो मुनि त उसो हाले छैनन्। अब यो पछाडि जानुपर्दा चाहिँ यहाँ यता स्लिपर हो, यो बिचको डन्डी काट्नुपर्छ यो। अनि यति भाग चाहिँ 2x2 sleeper भयो। अनि यहाँ लास्ट सिट बस्छ के अरे। यो पछाडिको फाइबरको रेडिमेड हुने रहेछ कि यो चाहिँ। अनि अर्को अरू प्रोग्रेस चाहिँ के भएको भन्दा यो र्याक चाहिँ छुट्टै किसिमको बनाउने अरे, अलि फरक है त। दुई के अरे यो बनाइसकेछन्। काम चाहिँ स्लो नै हो है, फास्ट होइन, यसलाई फास्ट भन्नु मिल्दैन। अनि यो पछि चाहिँ अर्को एक्स्ट्रा भनेको यो मुन एसीको, हाम्रो एसी चाहिँ यहाँ हुन्छ नि त ट्याक्क बिचमा, त्यही भएर यो चाहिँ हालेछन्, माथि छता नि हालेछन् क्या। अब यहाँ आउने रहेछ है, यस्तो छ यहाँसम्म। ल गाइस यही हो नि त। अनि अब सिट र सो, सिट बनाउन र सो बनाउन चाहिँ मै बस्नुपर्छ, त्यो चाहिँ मै बसेरै बनाउँछु। सिट रेक्जिनकै हुन्छ, कपडाभन्दा रेक्जिनकै ठिक भन्ने कुरो भयो यहाँ। त्यही सफा गर्नु पऱ्यो डेली रेक्जिनलाई। अन्त अनि सो त त्यही अब भोल्भो लुक्स नै हो। अब सिट कतिको जुन फराकिलो कत्रो बनाउने सबै नापेरै बनाउनु पर्ला नि। अब दुईवटा मोटो मोटो मान्छे बस्दा नि टक्क अट्न पऱ्यो, बरु गल्ली हल्का सानो होस्, सिट त ठुलै हुनुपर्छ। हाई रेस्ट चाहिँ नहाल्ने भयो, नर्मल सिटै आउने भयो। सोफा सिट त्यो पछि देखाउँदै गर्छु कस्तो भन्छ एउटा भनेपछि। ल त अब सर र अरू अरू गाडी यसो एक राउन्ड हान्छु कति बनेछन्। यो चाहिँ दिल्ली छ है दाङको, लाइटहरू हालिसकेछन्। मलाई हो यो जुन आँखाको डिजाइन अलि त्यति चित्त परे छैन। अनि अर्को यो त ठिकै छ, यस्तरी सिसा आउने त ठिकै हो, सिसा नै हालिसक्यो नि साथ सही हो। तर हो यो जुन छ नि हो यो मुनिको यो मलाई अलि त्यति मन परेको छैन कि, ठिकै हो, नराम्रो त देखिएको छैन त्यही पनि। यसको भित्रै गरेर देखाउँछु है मैले। यहाँ लाइट हाल्ने रहेछन्। क्याबिनको कलर त यो ठिक छ है एकदम। एसी पनि राखेका रहेछन्, एसी भेन्ट। ए सिटहरू हालिसकेछन्, 2x1 रहेछ, 2x1 रहेछ। सही हो सही हो, नाइस नाइस। क्लोजिङ ऱ्याक, यसले चाहिँ आवाज निकाल्छ भनेर नराख्ने भयो हामीले चाहिँ।
चढ्नेवाला रहेछ त्यो त, तल त सिटैवाला रहेछ।
के
ए तल हिँड्छ कि स्लिपर पछाडि पछाडि राख्दै रहेछ।
तल त होइन कि माथि नै हो, डबल स्लिपर। ए दिलिसा 2x1 AC. ल यही हो है त, दिलिसा हो कि देलिसा हो। सिटहरू हालेका रहेछन्।
यो होइन कि सेन्ट्रल एसी त
विन्डो यही हो है, डबल कटिङ हाम्रो नि यही हो है विन्डो चाहिँ। यसमा चाहिँ डबल सिङ्गल कटिङ छ क्या खै, अब यसलाई डबल भन्छ कि यता र यता हुनु पऱ्यो क्या मेन त। कोहीमा खुल्ने कोहीमा नखुल्ने रहेछ यसको,
अटोमेटिक रहेछ त।
अटोमेटिक होइन। यस्तो बनाएर रहेछ ड्यासबोर्ड चाहिँ।
दुइटै
कलर चाहिँ यस्तो हो।
तिनवटा। यस्तो खालको डिजाइन रहेछ कि यिनीहरूको क्याबिन चाहिँ। यही तिनवटा रहेछन्। यसमा अर्कै सिट छ क्या? होइन, सेम हो। यो लाइट चाहिँ सायद फस्न भएन है, सलिना मेट्रोमा होला, यहाँ होला। लगाइछ यही हो। अब अर्कोचोटि आउँदा अलि बढी बनोस् र अलि बढी खिचौँला भिडियो। त्यही हो। आइज, मेरो कपाल काटेको भएर अलि अर्कै देखिया होला। लगाइछ। हामी चाहिँ मुक्तार बडी बिल्डरबाट निस्केर यता तामनगर आइयो। टक्क नास्ता सास्ता भात उहाँ खाइया होइन, मोमो खाएर जाने भनेर नि त। त्यही हो, मैले मान्छे चिन्न चाहिँ मलाई ढिलो भयो। कति आज 58 दिन हो क्या, 58 कि 59 दिन हो, आज बल्ल मैले चिनेँ। मलाई कमेन्ट जो नाम थियो उसँग म सधैँ आउँदा बोल्थेँ, तर नाम थाहा थिएन, आज नाम थाहा भयो। अनि ल ठिक छ, काम पनि भयो। इसारा बुझ्नुहोस् मैले भन्न खोजेको के हो। ए अब स्लो भयो भने म जाने छु। अनि अब चाहिँ म एक हप्तापछि आउँछु, सोसो बनाउनु होला। अनि सलन दाइसित पनि भेट भयो हाम्रो सलिना मेट्रोको दाइ। त्यही अब चाहिँ हामी यहाँ मोमो खान्छौँ जान्छौँ। मैले भिडियो चाहिँ त्यति खिचेन, जस्ट देखाएँ, किनकि अलिक बढी फरक भए पो भिडियो खिच्न पनि रमाइलो हुन्छ। फरक त थियो, अनि मैले अघिल्लो हप्ता नि खिचेको थिएँ, तर यो मिक्स गरेर आउँछु भिडियो चाहिँ। अहिलेको लागि चाहिँ भाइ यता अनिल छ, भाइ बाई। यो चाहिँ हाम्रो अनिल भूषाल। ल बाई भन्।